जय श्रीमन्नारायण। सबैमा राधे राधे, जय श्री कृष्ण, जय गणेश। आज 2081 सालको चैत्र महिनाको 17 गते आइतबार, 2025 मार्च 30 तारिकका दिन चैत्र मासको शुक्ल पक्षको प्रतिपदा हो। चैत्र मासको शुक्ल पक्षको प्रतिपदा भन्ने बित्तिकै वासन्तिक नवरात्र वसन्त ऋतुसँगै शुभारम्भ भएको दिन। अनि यो सनातन पञ्चाङ्ग, वैदिक पञ्चाङ्गको आज नयाँ वर्ष पनि हो, नयाँ संवत्सर सुरु हुँदैछ। यद्यपि विक्रम सम्वतका आधारमा हामीले नयाँ वर्ष 2081 सालको वैशाख 1 गतेलाई मनाउँछौँ, तर ब्रह्माजीको पहिलो सृष्टिको कालगणनामा चैत्र मासको शुक्ल पक्षको पहिलो प्रतिपदा तिथि हो। नयाँ संवत्सर प्रारम्भ भएको छ। यो संवत्सर प्रारम्भ हुँदैछ 2082 सालमा सिद्धार्थी नाम गरेको संवत्सर प्रारम्भ हुँदैछ र ब्रह्माजीको कालगणनाको पहिलो दिनको, यानि कि हाम्रो सनातन वैदिक पञ्चाङ्गको सभ्यताको नयाँ वर्षको पहिलो दिनको सबैलाई मङ्गलमय शुभकामना। अनि आजको दिनलाई तेल लगाउने दिनको रूपमा अनि निमको पात चबाउने, निमको पात खाने ज्योतिष दिवसको रूपमा पनि हामीले यस दिनलाई मनाइरहेका छौँ। यस दिनबाट अब वासन्तिक नवरात्र पनि सुरु भएको छ। 24 गतेसम्म वासन्तिक नवरात्र पर्दछ। 24 गते रामनवमी पनि हो। शुक्ल पक्ष देवताहरूको उपासनाको लागि, मर्यादा पुरुषोत्तमको लागि र विशेष गरेर दुईवटा नवरात्रमा हाम्रो वासन्तिक नवरात्र ब्रह्माजीको पहिलो सृष्टि सँगसँगै शुभारम्भ भएको नवरात्र पनि सुरु भएको छ। आज यहाँहरूले अहिले प्रातःकालीन समयमा उठिरहँदा माङ्गलिक स्नान गर्ने, गणेशजीलाई दुबो अर्पण गर्ने, गणेशजीलाई रातो फुलहरू अर्पण गर्ने, गणेशजीका कैयौँ नाम मन्त्रहरू उच्चारण लिएर प्रथम पूज्य अग्र पूज्य गणेशजीको वर्णना गर्ने, वन्दना गर्ने। हाम्रै घरमा गणेशका मूर्ति, फोटा, प्रतिमा अथवा कहीँ गणेशका विग्रहहरू छन् भने दुबो 11, 21, 108 जति दुबो हुन्छ अर्पण गर्ने, शमीका पातहरू गणेश भगवानलाई अर्पण गर्ने, लड्डु मिठाईहरू, सिन्दुर दुबोहरू अर्पण गर्ने, गणेशजीलाई पहिलो प्रणाम गर्ने। वासन्तिक नवरात्र शुभारम्भ भएको हुनाले दुर्गा माताको कृपा, दुर्गा माताले हाम्रा घरमा नयाँ वर्ष सँगसँगै वासन्तिक नवरात्रमा हामीले चिताएका, सोचेका, हामीले जानेका, बिर्सेका सबै कुराहरू यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेर दुर्गा मातालाई प्रसन्नताको लागि कुनै एउटा अनुष्ठानिक रूपमा नभए पनि यो वासन्तिक नवरात्र हो, दुर्गा पक्ष हो। यो पक्षलाई सम्झेर दुर्गा माताका फोटा त हामी सबैका घरमा छन्, मूर्तिहरू छन्, विग्रहहरू छन्, सबैलाई बिहान फोटाहरू छन् भने त्यसलाई पुछेर चन्दनहरू लगाइदिने, अनि त्यस पछाडि मूर्तिहरू छन् भने दुर्गा माताका प्रतिमाहरूलाई स्नान गराउने, विशेष गरेर जल दुध दहीहरूले। र दुर्गा माताको अगाडि केही चामलहरू राखेर कुनै प्लेटमा, कुनै पात्रहरूमा 9 दिनसम्मको लागि कलश स्थापना पनि गर्न सक्नुहुनेछ, अरू केही नभए पनि। अनि एउटा दियो बालिदिन सक्नुहुनेछ। गणेश त हाम्रा घरमा नित्यप्रति भइ नै रहन्छन्, आमाको दर्शन हुन्छ 9 दिनसम्म, केही पाठ पारायण हुन्छ, केही चोखो नितो हुन्छ, भक्तिभाव हुन्छ भने दुर्गा मातालाई सम्झेर अनि त्यो कलशमा जल भरिदिने। पहिलो दिन भरिदिइसके पछाडि 24 गते रामनवमीका दिन मात्रै त्यो जल घडालाई विसर्जन गरिदिने, बिहान पूजा गरिसके पछाडि अभिषेकहरू गर्ने आफ्ना शिर हुँदी त्यो जललाई, रहेको बाँकी जलहरू पवित्र स्नानमा विसर्जन गरिदिने। अनि त्यो घडाकोमा कलशमा जल भर्दै गर्दा शुद्ध जल, गङ्गा जलहरू छन् भने राखिदिने, कलशलाई रङ्गोलीहरू, रङहरू लगाउने, स्वस्तिकहरू, ओमहरू बनाउन सकिन्छ, केही धर्काहरू तानेर रङ्गोली गरेर केही कलश मोली धागोहरू बाँधिदिने। आँप बरपिपलका पातहरू छन्, दुबोहरू छन् भने कलशलाई यो देवी माताको कलश है, मा जगतजननी आएर विराजित हुनुहोस् है, हाम्रा मनोकामनालाई परिपूर्ण गरिदिनुहोस् भनेर पूजा गर्ने। नरिवल, सुपारी, फलहरू जे छन् कलशको मुखमा राखिदिने, प्रार्थना गर्ने। देवीका फोटाहरूमा पनि चन्दन, बन्दन, धूप दीप नैवेद्यहरू अर्पण गर्ने। बिहान बेलुका दियो बालिदिने। दुर्गा माताको लागि छुट्टै नवरात्र परेको हुनाले देवी माताको लागि बत्तीहरू प्रज्वलन गरिदिने, प्रार्थना गरिदिने। आमा, हामीले कहिलेकाहीँ सोच्न बिर्सिन्छौँ होला, माग्न बिर्सिन्छौँ होला, तर हामी सबैमा शक्ति, हामी सबैमा आह्लादिनी प्रसन्नात्मिका हजुर नै हुनुहुन्छ भनेर आफ्ना सबै देश विदेशमा भएका परिवारहरूको लागि सुख, स्वास्थ्य, विद्या, धन, समृद्धि, रक्षाको लागि दुर्गा मातासँग प्रार्थना गर्ने। हेर्नु त, जगतजननीका मन्दिरहरूमा कति धेरै भिड हुन्छन्। यस कारणले गर्दा आमाको प्रार्थना यो समयमा गरिएको सही प्रार्थना हुन्छ र यसलाई अनुष्ठानिक रूपमा नभइकन नित्य आराधना, किनकि यो त विशेष नवरात्र हो, यस कारणले गर्दा हजुरहरूले सुरु गर्ने। र चैतको 24 गते रामनवमीका दिन यो नवरात्र पनि सम्पन्न हुँदैछ। 8 दिन पर्दछन्। प्रथमचोटि दोस्रो चोटि भन्ने हुँदैन। आमाको आराधना गर्न जति दिन हामीलाई तिथि मिति र पञ्चाङ्गले तोकेका छन् त्यही दिन नै हाम्रो लागि शक्तिको लागि, उपासनाको लागि, आराधनाको लागि श्रेय र श्रेष्ठस्कर पनि बन्दछ। यो जानकारी गराउँदै अब हाम्रा दर्शकवृन्दहरूलाई यस दिन चैत्र महिनाको 17 गतेका दिन केही दिन फलको बारेमा पनि कुरा गर्छु। यस दिनको लाभ बेलाको बारेमा कुरा गर्दा यस दिन लाभ बेला 9:02 देखि 10:35 सम्म छ। अमृत बेला यस दिनको 10:35 देखि 12:08 छ, 8 मिनटसम्म छन्। कुनै कलश स्थापना, दुर्गाको विशेष पूजा आराधना, कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने यो लाभ बेला र अमृत बेलामा गर्नु राम्रो हुन्छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने काल बेलालाई जोगाउनु होला। यस दिनको काल बेला रहेको छ बिहान 12:08 देखि 1:41 सम्म काल बेला पनि रहेको म सम्पूर्ण दर्शकवृन्दहरू समक्ष जानकारी गराउँदछु। र अब यस दिन हामीले गर्नै पर्ने कार्य के हो भने निमका पातहरू पाइन्छन् भने निमको पातलाई खानुहोला, पातलाई चबाउनुहोला। किनभने स्कन्द पुराणमा एउटा श्लोक छ, केही वनस्पतिहरूलाई नयाँ वर्ष सँगसँगै हामीले स्वागत गर्यौँ, स्पर्श गर्यौँ, सेवा गर्यौँ भने पाप नाश हुन्छन्, नरकको वास हुँदैन भनेर अद्भुत श्लोक छ। स्कन्द पुराणमा भनिएको छ, अश्वत्थमेकं पिचुमन्दमेकं न्यग्रोधमेकं दशचिञ्चिणिकान् कपित्थबिल्वा मलकत्रयञ्च पञ्चाम्रमुत्वा नरकन्न पश्येत् भनेको छ। जो व्यक्तिले तुलसीको वृक्ष, पिपलको वृक्ष, बेलको वृक्ष, निमको वृक्ष, अमलाको वृक्ष आदिलाई, यो सनातन सभ्यताका यी वृक्षहरूलाई, यी देव वृक्षहरूलाई जसले हेरचाह गर्दछ, यी वृक्षहरू रोप्छ, लगाउँछ, मलजल गर्दछ, पानी दिन्छ भने त्यस्ता व्यक्तिहरूले नरक जानु पर्दैन। हामी कति धेरै धनी छौँ, कहीँ भड्किनु पर्दैन कि। किनभने निमको पातलाई अमृतको रूपमा पनि चिनिन्छ कि निमको पात तितो हुन्छ, खानालाई तितो होला, तर आरोग्यताको लागि सबैभन्दा धेरै ठुलो अमृत पनि हो। यस कारणले गर्दा 2081 साल हाम्रा जे जस्ताहरू भए ती 81 सालका तितोपनहरू सबै समाप्त भएर जाउन् भनेर निमको पातलाई चबाउनु पर्दछ। निमको पात चबाउनु पर्दछ। निमको पात खानाले स्वास्थ्य सुदृढ रहन्छ। यो निमको कस्तो छ भने हाम्रो शरीरलाई, हाम्रा त्वचालाई, हाम्रा केशलाई, हाम्रा फेसलाई यसले खानाले यो महमा मिसाएर यसका अनेक तरिकाहरू छन्। केही दैनिक उपभोग गर्नाले विशेष गरेर हाम्रा शरीरलाई सुदृढ बनाउँछ, सुन्दरता ल्याउँछ। यसको रस खानुहोला, किनभने यो यस दिनलाई मात्रै होइन, सुन्दरता, सफलता, स्वास्थ्यको लागि, शरीर, त्वचा, केश, फेस सबैको लागि पनि निम महत्त्वपूर्ण हो। यो निमको पात ग्रहण गर्नाले, यसलाई भक्षण गर्नाले हाम्रा पाप त नाश हुन्छन् नै, शरीर पनि आरोग्यता समेत हुनेछ भनेर निमको पातलाई ग्रहण गर्ने दिन हो। यस दिनलाई ज्योतिष दिवसको रूपमा पनि मनाइन्छ, किनभने ज्योतिषमा पनि कालगणना हुन्छन्। ब्रह्माजीले पनि यही दिनबाट कालगणना सृष्टिको शुभारम्भ भन्नुभएको हुनाले ज्योतिषका हाम्रा गुरुजनहरूले विभिन्न कार्यहरू गर्दै ज्योतिष दिवस पनि मनाउनुहुन्छ। यस दिनबाटै नयाँ संवत्सर पनि सुरु हुन्छ। नयाँ वर्ष, नयाँ संवत्सर हामी वैशाख 1 गते भने तापनि दर्शकवृन्दहरूलाई म जानकारी गराउँ, यो नयाँ संवत्सर जुन प्रारम्भ हुँदैछ आजबाट, यो संवत्सरको नाम हो सिद्धार्थी नाम गरेको संवत्सर। यो संवत्सरको फललाई प्रस्तुत गर्दा यस वर्ष 2082 सालमा सिद्धार्थी नाम गरेको संवत्सर प्रारम्भ हुँदैछ। संवत्सर जम्मा 60वटा हुन्छन्। यसपटक 53औं संवत्सर को रूपमा हामीले सिद्धार्थी नाम गरेको संवत्सरलाई आजैबाट स्वागत गर्दैछौँ। सिद्धार्थी नाम गरेको संवत्सरको फल के छ त्यो पनि म यहाँहरूलाई सनातन वैदिक पञ्चाङ्गको पहिलो दिन, सृष्टिको शुभारम्भको दिन म वर्णन गर्न गइरहेको छु। सिद्धार्थी वत्सरे भूपाः अन्योन्य स्नेहकाङ्क्षिणः सम्पूर्ण सस्यान् वसुधां दुद्दुः गां यथा तथाः। सिद्धार्थी नाम गरेको संवत्सरमा राजा र प्रजाहरूको बीचमा स्नेह भाव बढेर जानेछ। राजा भनेको देशका नेतृत्व गरिरहने देशका शासक वर्गहरू, तर अहिलेको समयमा जनताहरू प्रजाहरू सबै जागिसकेका छन्। अब हामीले कसलाई स्नेह गर्ने, कसलाई प्रेम गर्ने, कस्ता राजालाई, कस्ता नेतृत्वलाई, कस्ता चाहिँ राजालाई हामीले प्रेम गर्ने, नेतृत्वलाई चयन गर्ने भन्ने कुराहरू अब प्रजाहरूको हातमा छ। अनि देशको परिस्थिति राज्यबाट, नेतृत्ववर्गहरूबाट के कस्तो भइरहेको छ त्यो यहाँहरू सबैलाई जगजाहेर छ। यस कारणले गर्दा यसपटक भने सही राजालाई प्रजाहरूले स्नेह दिनेछन्। त्यस्तो नेतृत्व, त्यस्तो व्यक्तित्व, त्यस्तो शासनलाई प्रजाहरूले चयन गर्नेछन् हृदयबाट, मनबाट, जसले पार्टीको लागि होइन, जसले देशको लागि सोच्नेछ। त्यस्तो भाव जनमानसमा आउनेछ। आओस् पनि, देशमा सुशासन होस्, शान्ति होस्। सिद्धार्थी नाम गरेको संवत्सरले एउटा सिद्ध पुरुष, योग्य पुरुष, राष्ट्रको लागि, राष्ट्रियताको लागि, देशको लागि सदैव अगाडि बढोस्, सनातनको लागि, हिन्दुत्वको लागि अगाडि बढोस् भन्ने भाव हामी सबैको रहेको छ। र यो संवत्सरमा यति मात्रै होइन, पृथ्वीमा उर्वर भूमि, उब्जाउनु भूमिहरू वृद्धि भएर जानेछन्। राज्यमा पशु चौपायाहरूबाट पनि मनज्ञ भने जस्तो यो वर्ष लाभ मिल्नेछ। मैले वार्षिक सिद्धार्थी नाम गरेको सम्बत्सर 2082 सालको यस बारेमा जानकारी गराएँ। अब यो 2082 सालको वार्षिक भविष्य फल पनि छ। म नयाँ वर्ष आउनुभन्दा केही दिन अगाडि यहाँहरूलाई सुनाउनेछु, किनभने देशको परिस्थिति अनि देशको एउटा नयाँ वर्ष 2082 साल नयाँ संवत्सर सुरु हुँदै जाँदा भगवानसँग नयाँ संवत्सरको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। अन्तिममा दर्शकवृन्दहरू, यो नयाँ वर्ष आउँदै गरेको 2082 साल वैशाखको 1 गते सुरु हुन्छ, तर ब्रह्माजीको पहिलो सृष्टि भएको हुनाले यस नयाँ वर्ष सँगसँगै अनि नवरात्रको सँगसँगै हामीले केही गर्ने साधना, गणेशजीको पूजा गर्दै आफ्ना देवी देवताहरूको आफ्नो पूजा कोठामा बत्ती बालेर, तुलसीको मठमा बत्ती प्रज्वलन गरेर, निमको पात चबाएर, तेल लगाएर अनि त्यस पछाडि गएर आफ्ना देवी देवताहरूको पूजा आराधना श्रद्धा भक्ति भावपूर्वक गर्दै नयाँ वर्षलाई स्वागत गर्दै गरौँ। नयाँ संवत्सर सुरु हुँदै गर्दा नवरात्रको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। माता भगवती जगतजननी भगवान पशुपतिनाथले सबैको कल्याण गर्नुहुनेछ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।